हो भने गाडी निकाल्छ, गाडी निकाल्छ।
नमस्कार दर्शकवृन्द, यति बेला हामी गुन्डु स्थित पूर्व प्रधानमन्त्री निवासमा छौँ र अबको केही क्षणमै केपी शर्मा ओलीलाई प्रहरीले लिएर जाँदैछन् र गेटमा निकाल्दै गरेको दृश्य तपाईँलाई देखाइरहेको छु। र यही बाटो हुँदै यहाँबाट निकाल्न लागि छ। केपी शर्मा ओलीलाई गाडीभित्र राखिसकेको अवस्थामा यहाँबाट निकाल्न मात्रै लागेको छ अब। र बाहिर प्रहरीको बाक्लो उपस्थिति सँगसँगै स्थानीयहरू।
यस बेला हामी केपी शर्मा ओली निवास गुन्डुमा छौँ। यस बेला प्रधानमन्त्री तथा नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीलाई पक्राउ गरेर
र बाक्लो सुरक्षाका साथ केपी शर्मा ओलीलाई निकालिँदैछ।
आदरणीय दर्शकवृन्द, यस बेला हामी केपी शर्मा ओली निवास गुन्डुमा छौँ।
प्रहरीको गाडीभित्रबाट निस्किएको छ यति बेला
यस बेला पूर्व प्रधानमन्त्री तथा नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीलाई पक्राउ गरेर लैजाँदै गरिएको दृश्य बाक्लो सुरक्षाकर्मीको उपस्थितिमा एकदमै ठुलो सुरक्षा घेराभित्र उहाँलाई पक्राउ गरिएको छ।
र यो सेतो गाडीभित्र हालिएको छ। पूर्व प्रधानमन्त्रीलाई प्रहरीले गिरफ्तार गरेर लगिँदै गरेको दृश्य तपाईँहरूलाई देखाइरहेका छौँ र यो सेतो गाडीमा केपी शर्मा ओलीलाई हालिएको छ र उहाँले मुस्कानसहित
दृश्यमा देखायौँ भदौ 23 र 24 सरकारले पायो अर्थात् बालेन शाहले शपथ ग्रहण र
भर्खरै केपी शर्मा ओलीलाई प्रहरीले यहाँबाट लिएर काठमाडौँ जिल्ला परिसर माइतीघरतर्फ लगेको छ। भद्रकाली र माइतीघर बीचमा भनौँ। र यो क्षेत्रमा स्थानीय समर्थक र कार्यकर्ताहरूको बाक्लो भिड थियो।
नेकपा एमालेका पूर्व प्रधानमन्त्री शर्मा ओलीलाई पक्राउ गर्नका लागि प्रहरीले यसरी गेट फोड्न खोजिरहेको छ र नेता कार्यकर्तालाई यसरी गर्न खोजिरहेको छ। दर्शकवृन्द, एकचोटि यो दृश्य हेर्न सक्नुहुन्छ, एकचोटि यो दृश्य हेर्न सक्नुहुन्छ। प्रहरी र नेकपा एमालेका कार्यकर्ता बीच मुठभेड सुरु भइसकेको छ। दर्शकवृन्द, एकचोटि यो दृश्य हेर्न सक्नुहुन्छ। नेकपा एमालेका कार्यकर्ता र प्रहरी बीच यसरी लफडा सुरु भइसकेको छ, यो हेर्न सक्नुहुन्छ।
देख्न सकिन्छ केपी शर्मा ओलीलाई गुन्डुबाट निकालिँदै गर्दाको यो दृश्य यहाँ देख्न सकिन्छ। दर्शक, केपी ओलीलाई निकालिँदैछ, पहिलो लगिसकियो। यहाँ देख्न सकिन्छ केपी ओलीलाई लगिसकिएको छ। दर्शकवृन्द, हामी यतिखेर गुन्डुबाट यो दृश्य देखाइरहेका छौँ। प्रहरीले केपी शर्मा ओलीलाई लगिसक्यो।
तपाईहरुले बल प्रयोग गर्नुभयो, तपाईहरुले बल प्रयोग गरेर ढोका तोड्नु भएको छ। सर, म पत्रकार हो, मलाई बोल्न दिनु। बल प्रयोग गरेर प्रहरीले यहाँ गेट तोडफोड गरेको छ गुन्डुमा। गेट किन तोडेको? नेपाल प्रहरीको गेट हो यो तोड्ने। तपाईँहरू कतिजना जाने? यहाँ हेर्नु, यहाँ दर्शकवृन्द, यहाँ हेर्नु, यहाँ यो गलत गरे हेर्नु नेपाल प्रहरीले। यो हेर्नु दर्शकवृन्द, गेट तोडेर यो सिभिलका प्रहरीहरू।
केपी शर्मा ओली, पूर्व प्रधानमन्त्री केपी शर्मा ओली पक्राउ परिसकेपछि प्रहरीले यसरी स्कटिङ गर्दै लगिरहेको छ। उता हिँड्नु न उता।